नेपाल डेन्टल एसोसिएसनको सहभागितामा भएको यो जुन राष्ट्रिय दाँत माझौँ अभियान कार्यक्रममा तीनजना भाइहरूले, दन्त चिकित्सक भाइहरूले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म साइकल यात्रा गरेर नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दन्त चिकित्सा क्षेत्रमा यो जनचेतना जगाउने जुन अभियानमा लाग्ने आँट लिएर अगाडि आउनु भएको छ, त्यो साह्रै नै सराहनीय छ। र त्यसैको लागि नेपाल डेन्टल एसोसिएसनले यसलाई आफ्नो राष्ट्रिय कार्यक्रम अन्तर्गत राखेको छ। यसमा विभिन्न दन्त चिकित्सक साथीहरूको सहयोग, नेपालका चारवटै निजी दन्त कलेजहरूको सहयोग रहेको छ र मलाई आशा छ उहाँहरूले अब यो यसै हप्ता सुरु गर्ने यो जुन कार्यक्रम छ त्यसमा सफलता पाउनुहुनेछ। उहाँहरूको कार्यक्रमको समयमा चाहिँ स्वास्थ्यको लागि म कामना गर्न चाहन्छु। साथै यो एवेरनेसको प्रोग्रामको सिलसिलामा चाहिँ स्कुलका भाइ बहिनीदेखि लिएर वृद्धहरूसम्मले नेपाल डेन्टल एसोसिएसनको तर्फबाट जुन एउटा चेतना जानुपर्ने थियो त्यो गर्ने काम चाहिँ यी तीनजना दन्त चिकित्सक भाइहरूले गरेर नयाँ कीर्तिमान कायम गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु।
विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वमा हरेक वर्ष 54 करोड मानिसहरू दाँतमा लाग्ने किरा र गिजा सम्बन्धी रोगबाट ग्रसित छन्। विकसित देशहरूमा सम्पूर्ण स्वास्थ्य क्षेत्रमा हुने लगानीको 5 देखि 10% सम्म खर्च दाँत सम्बन्धी उपचारमा हुने गरेको छ। यसरी हेर्दा यो खर्च हृदय सम्बन्धी रोग र क्यान्सरमा लाग्ने खर्चभन्दा बढी हुन आउँछ। विश्वमा 60 देखि 90% स्कुले विद्यार्थीहरू दाँत सम्बन्धी रोगबाट प्रभावित भएका छन्। पछिल्ला वर्षहरूमा नेपालमा पनि बढ्दो चिनीको खपत र खानपिनमा आएको परिवर्तनले दाँत सम्बन्धी रोगबाट पीडितहरूको सङ्ख्या बढ्दै गइरहेको छ। यसरी दाँत सम्बन्धी रोगबाट पीडितहरूको सङ्ख्या बढ्दै गए पनि नेपालमा 90%ले उपचार गरेको पाइँदैन। विज्ञहरूका अनुसार दाँत सम्बन्धी रोगको उपचार गरिने हो भने स्वास्थ्य क्षेत्रमा लाग्ने कुल बजेटभन्दा बढी खर्च यस्ता रोगको उपचारमा हुने गरेको छ। फ्लोराइडयुक्त दन्तमञ्जन प्रयोग गरेर दाँत माझ्दा दाँत सम्बन्धी समस्या उल्लेख्य मात्रामा कम हुन्छ। नेपाली समाजमा दाँत सम्बन्धी रोगबाट पीडितहरूको सङ्ख्या बढिरहेकै परिप्रेक्ष्यमा समाजमा यो रोग घटाउन जनचेतना फैलाउने उद्देश्यले हामीले देशव्यापी रूपमा साइकल यात्रा गरेका थियौँ। प्रस्तुत वृत्तचित्रमा हामीले मेचीदेखि महाकालीसम्म जनचेतना फैलाउने उद्देश्यले गरिएको 22 दिन लामो साइकल यात्राका महत्त्वपूर्ण क्षणहरूलाई प्रस्तुत गरेका छौँ। 22 दिन लामो मेची महाकाली यात्रामा निस्किनु अघि हामीहरूले अध्ययन गरेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले शुभकामना कार्यक्रम राखेको थियो। शुभकामना कार्यक्रममा उपस्थित सबैले हाम्रो यात्राको सफलताको कामना गरी हामीलाई रातो टीका र फुल दिनुभएको थियो।
Difference between the clinical training that you were mostly getting in your dental school and the kind of public health training that the students in the School of Public Health are getting.
हामीले आम नेपालीको मुख खोलेर हेऱ्यो भने नेपाली डेन्टिस्टहरू कतिसम्म सफल छन् भन्ने थाहा हुन्छ। मुख वा मुखको वरिपरिको स्ट्रक्चर्सको कुनै रोगहरू छ भने BDS are the people who are trained and educated to do so. यो कुरा फैलाउनुको लागि पनि हामी साइकल यात्रा गरिरहेको।
2064 सालको फागुन 29 गते धरानबाट दुईवटा बसमा आउनुभएका हाम्रा जुनियर भाइ बहिनीहरू, सिनियरहरू र गुरुहरू हाम्रो यात्राको हौसलाको पात्र बन्नुभएको थियो। भाइ बहिनीहरूले हामीलाई कपडामा हस्ताक्षर सहितको शुभकामना पनि दिएका थिए। निकै नै उल्लासमय वातावरण भए पनि हामीलाई कता कता नरमाइलो लागिरहेको थियो। यति लामो यात्रामा, त्यो पनि साइकलमा। सोच्यौँ, हाम्रो सानो प्रयासले देशका कुना काप्चामा चेतना फैलन्छ भने किन नगर्ने साइकल यात्रा।
हाम्रो साइकल यात्रा नेपाल डेन्टल एसोसिएसनका अध्यक्ष डाक्टर सुशील कोइरालाले रिबन काटेपछि पूर्वको मेची पुलबाट सुरु भयो। वातावरण यस्तो बन्यो कि हामीले खाना खान पनि बिर्स्यौँ। मध्याह्नको 12 बजिसक्दा पनि हामीलाई आफू भोकै छौँ भन्ने यादै भएन। साइकल यात्रामा हामी 3 जना सहभागी थियौँ। हाम्रो यात्राको क्रममा हामीलाई आवश्यक पर्ने विभिन्न खाले वस्तुहरू साथमा लिएर एउटा गाडी पनि हामीलाई पछ्याइरहेको थियो। कान्तिपुर डेन्टल कलेजले हामीलाई गाडी उपलब्ध गराएको हो।
यो गाडीसँगै हुन्छ?
गाडीमा चालक भीम घिसिङ र खगेन्द्र भट्टराई हुनुहुन्थ्यो। यात्राको पहिलो दिन हामी बिर्तामोडको स्कुलमा पुग्यौँ। हामी पहिला स्कुलमा रहेका विद्यार्थीहरूको बारेमा सर्वेक्षण गर्थ्यौँ। साना साना स्कुले भाइ बहिनीहरूलाई हामीले दाँत र मुखको स्वास्थ्य सम्बन्धी जानकारी दिन्थ्यौँ। विद्यालयका प्रधानाध्यापकलाई हाम्रो झन्डा दिएर यो अभियानमा सहभागी गराउँथ्यौँ। यात्राको पहिलो रात दमकमा बसेर भोलिपल्ट साथीहरूलाई पनि भेटी हामी इटहरीतर्फ अघि बढ्यौँ।
हाम्रा डाक्टर साहबहरू चाहिँ अब दमकबाट प्रस्थान हुनुहुँदैछ।
दाँत केले अडिन्छ भन्दा जराहरू, यसलाई के भन्छ? रुट।
राम्रो सफा मात्रै गऱ्यो भने तिमीहरूको यहाँ दाँत झुक्न र दाँत किराले खान चाहिँ रोक्छ।
खाना खाएपछि अथवा ब्रेकफास्ट खाएपछि, खाजा खाएपछि तेलमा खानुभन्दा अगाडि साफ गर्नुहोस् र राति सुत्नुभन्दा अगाडि, खाना खाएपछि सुत्नुभन्दा अगाडि साफ गर्नुहोस्। किरा भनेको तपाईँको कहिले लाग्दैन। र ब्रसिङ गर्ने भनेको तपाईँको एउटा टेक्निक छ। जेनरली हामीले ब्रसिङ गर्दाखेरि होइन, यस्तो पुरा घोटेर दाँत हुन्छ नि, भाँडा मस्का जस्तो भुइँ भुइँ, दाँत भनेको भाँडा कुरा होइन।
दाँतहरू मिलेको छ कि बिग्रेको छ? सफा छ कि फोहोर छ? त्यही भएर रामले राम्रोसँग चबाउन सक्छ। दाँत बलियो भयो भने खानेकुरा चबाउन सक्छ कि सक्दैन?
यात्रामा हामीले रिक्सा चालक र साइकलमा हिँड्ने सर्वसाधारणलाई समेत जनचेतना दिँदै केही सन्देशमूलक पर्चाहरू पनि बाँड्यौँ।
कस्तो हुरी लाग्यो यार।
हुरी होइन, बतास
बतास हो। पुगिन्छ त, पुगिन्छ त सर।
पुग्न त हामी पुग्नै पर्छ साथी, जति भयो।
इटहरीबाट कञ्चनपुर लाग्दा भने बतासले साह्रै सतायो। चैतको चर्को घाम अनि बतासले हामीलाई विश्राम लिन बाध्य बनायो। एउटा सानो रुखको छहारीमा आधा घन्टा आराम गरेर हामी कोशी ब्यारेजतिर अघि बढ्यौँ।
कतिको लगाइरहेको छ त बतास साथी?
ब्यारेज काटेपछि कञ्चनपुरबाट साथीहरू हामीलाई लिन आए। साथीहरूलाई देखेपछि हामीले थकाइ पनि बिर्स्यौँ।
केही लाग्दैन राति, होइन?
अर्को कुरा गुलियो चिज चाहिन्छ। गुलियो चिजहरूलाई फर्मेन्ट गर्ने अथवा त्यसलाई एसिड निकाल्नको लागि के चाहिन्छ? अर्को ब्याक्टेरिया चाहिन्छ। ब्याक्टेरियाले गुलियो कुरामा लाई त्यहाँ उसले खाएर एसिड निकाल्छ र त्यो एसिडले के गर्छ? मिनरलले काम गर्दा
त्यहाँको स्कुलमा कार्यक्रम गरेपछि ती साथीहरू हामीलाई छोड्न केही परसम्म पुगे।
हामी लानबाट कटेर 3-4 किलोमिटर वर आइसकेका छौँ।
यो कुन ठाउँ हो?
मिर्चैया।
मिर्चैया यो।
ए, हामी मिर्चैयामा नास्ता खाँदैछौँ।
हल्के बरमा चाहिँ खाना खाँदैछौँ। दिनको अहिले 2:45 भयो। हामी चाहिँ सागरनाथको जङ्गलको बाटो हुँदै जाँदैछौँ।
अबको गन्तव्य भनेको नेक्स्ट स्टप बागमती।
हाम्रो गोल्फरको घर, गोल्फरको घर पुगेर रमाइलो गर्नुपर्छ है फेरि।
You what you do is होइन, what you do is you have to brush the teeth twice daily.
चन्द्रनिगाहपुरका स्कुलमा कार्यक्रम गरेपछि हामी बोधको घर कर्मैयामा बस्यौँ।
पछाडि दिदी हुनुहुन्छ र भान्जा बाबु पनि हुनुहुन्छ,
भान्जी पनि छ।
भान्जी पनि हुनुहुन्छ। ल।
निजगढको जङ्गलमा विश्वयात्रामा निस्केका एकजना अमेरिकी साइकल यात्रीसँग हाम्रो जम्का भेट भयो।
Where from?
America!
Hey.
And I'm biking all over Nepal. Hello. And Nepal, and I only started 3 years ago. I never biked before.
Okay.
So, yeah, I retired 3 years ago and decided I didn't know what to do.
Just 3 years.
So I thought, oh, I'm going to bicycle all over the world. What I do is I bike like 6 months, 8 months, and then I go home and visit my family, and then I go again. But in the last 3 years, I've bicycled through almost 50 countries. Most of Europe, every country in Southeast Asia.
National toothbrushing campaign. Yeah.
Yeah, oh, that's fantastic. That's wonderful. How long is your trip going to be?
22 days.
22 days. You're going from one end of the country to the other and
Other
Yeah.
stopping at schools and along the way.
schools.
Give them.
Children in the schools love it because you come like on a bicycle
Yeah.
Okay.
instead of pulling up in a big fancy van or a car. And I'm glad to see that you're wearing helmets because most people don't wear biking helmets and try to teach the kids to.
So, yeah. This is a public message. This.
I am 63, so, but I'm very strong.
Yeah.
Remember, 63 but strong. But
उनलाई हाम्रो अभियानको झन्डा दिएर यो सन्देश उनी पुग्ने सबै ठाउँमा पुर्याउन आग्रह गर्यौँ हामीले।
wait, wait, no,
उनी खुसी भएर हाम्रो आग्रहलाई स्वीकार गरे।
Very much. Have a safe, safe journey. Ah, thank you. Goodbye. Goodbye now.
Bye.
Bye. Thank you very much.
Yeah,
Bye. Ah, same. Bye.
त्यही भएर अहिलेदेखि तिमीहरूले राम्रोसँग ब्रस गर्यो भने तिम्रो हजुरबुवाहरूको जस्तो तिम्रो उमेर भयो भने त्यति बेला तिम्रो दाँत कस्तो रहन्छ त? त्यस्तै राम्रो रहन्छ।
मेची महाकाली जुन कार्यक्रम गरिरहनु भएको छ, यो चाहिँ पक्कै पनि प्रभावकारी र सन्देशमूलक छ। यो चाहिँ कसैलाई सेवाको पूर्वाधारको रूपमा चाहिँ यसलाई हेर्नुपर्छ र यो चाहिँ सबभन्दा राम्रो पक्ष चाहिँ यसको के हुन्छ भने उनीहरूलाई कुनै चिज दिएर प्रयोग गराउनुभन्दा उनीहरूलाई दिने जुन एवारनेस हुन्छ त्यो नै बढी प्रभावकारी हुन्छ। एवारनेस नै ठुलो कुरा हो। जनचेतना नै दिन सकेका छैनौँ भने उनीहरूले बुझ्ने कुरा पनि होइन। हामी दिँदै गयौँ भने उनीहरूले आफै नै अग्रसर भएर अगाडि बढ्छ। पहिला पहिला चाहिँ जान्थ्यो त्यो के भन्छ क्वाक डक्टर भन्छ कि के भन्छ, फुटपाथमा बस्ने, तिनीहरू कहाँ गएर खोलाउँथ्यो होइन। अब चाहिँ विभिन्न किसिमका समस्याहरू होइन, ब्लडहरू नरोकिने, अब दुख्दाखेरि पेन हुने, अब त्यस्तो समस्याहरू उनीहरूलाई अब औजारहरू सफा नहुने, त्यो हुनाले चाहिँ हामीले थाहा पाएको सम्बन्ध चाहिँ के गर्छौँ भने अहिले डेन्टल हस्पिटल केडियाले नै खोलेको पनि छ नेपालमा होइन, अब त्यहाँ पठाउँछौँ, एएमसी हस्पिटलहरू छ।
चस्मा खोलेर हेऱ्यो भने पो गर्मी छ, चस्मा खोल्यो भने बल्ल गर्मी छ।
सातौँ दिन हामी वीरगञ्ज पुग्यौँ। त्यहाँका स्थानीय दन्त चिकित्सकहरूले हामीलाई स्वागत गरे।
विषयमा जनचेतना जगाउनु
धरानमा सँगै पढेको साथी भेट्दा रमाइलो भयो।
ह्यान्डसम, म ह्यान्डसम मलाई थाहा छैन यार, म ह्यान्डसम हुनै सक्दिनँ।
राम्रो लेन्सहरूलाई मात्रै यति छ।
तिमीहरूको पुरा एकदम यो जर्नी पनि एकदम रमाइलो लाग्यो र मेरो कुरा भेट्न पाएको भन्दा म एकदम खुसी लाग्यो क्या।
आठौँ दिनको बिहान हामी एमबी केडिया डेन्टल कलेज गयौँ।
With so much of energy, time, and talent involved, we want to have maximum impact on the society. Our goal and motto is nothing than to get awareness, oral health awareness. We are planning to have a small rally today afternoon so that the people should know that the dental surgeons are not only treating the disease, they are also interested in preventive and promotive oral health.
हाम्रो अगुवाईमा त्यहाँ दाँत सम्बन्धी चेतना फैलाउने उद्देश्यले र्याली निकालियो। चुनावी माहौल भएकाले मानिसहरू पार्टीको जुलुस भनी हेर्थे अनि दाँत माझौँ अभियान देख्दा छक्क पर्थे। कतिले हामीलाई हाँसोको पात्र समेत बनाए। उनीहरू हाँस्दा उनीहरूको दाँत देखेर हामी भने खुसी हुन्थ्यौँ। वीरगञ्जको घण्टाघरमा पत्रकारहरूले हामीलाई घेरे। पत्रकारहरूको जिज्ञासा मेटाउन हामीलाई निकै गाह्रो भयो। हाम्रो